नमस्कार साथीहरू, आज मिति 2079 साल 4 महिना 10 गतेका दिन नेप्सेको विश्लेषण गर्न गइरहेको छु। आज मार्केट 44.8 अङ्कले घटेर 2088.16 अङ्कमा बन्द हुन पुग्यो। कारोबार रकम आज 3,70,49,98,398 रुपियाँको भएको थियो। त्यसैगरी भोल्युमको आधारमा नेप्सेलाई हेर्दा आज 87,40,551 किताको कारोबार भएको छ। आज सेक्टरवाइज रूपमा नेप्सेलाई हेर्दा सबभन्दा बढी घट्ने सेक्टरहरूमा other sector, finance sector, Vikas bank sector, hotel sector, trading sector परेका छन् भने सबभन्दा कम भोलाटाइल सेक्टरमा आज नन लाइफ इन्सुरेन्स परेको छ। त्यसैगरी सबभन्दा धेरै बढ्ने स्टकहरूमा MF, MPFL, SWMF, UMHL, SFCL, BHL आदि परेका छन् भने सबभन्दा धेरै घट्ने स्टकमा GMFBS, RFPL, SABSL, PFL, GMFIL रहेका छन्। त्यसैगरी कारोबार रकमको आधारमा सबभन्दा धेरै कारोबार हुने स्टकहरूमा सिबम, AKPL, AHPC, HDL र आदि आदि छन् भने भोल्युमको आधारमा सबभन्दा धेरै कारोबार हुने स्टकहरूमा AKPL, UMHL, अपी, AHPC, NHPC रहेको छ। त्यसैगरी टेक्निकल र प्राइस एक्सनको दृष्टिकोणमा नेप्सेलाई हेर्दा आज लोङ बुलिस बियरिस क्यान्डल बनाएको छ, जुन मैले भनेको सप्लाई जोन 2076 देखि 2148 को बिचमा रहेको छ। आज 2100 को रेसिस्टेन्सभन्दा तल क्लोजिङ दिएको छ। अब यो लेभलबाट मार्केट घट्दै आयो भने 2071 टु 2058 को लेभलमा आएर बजार रोकिन सक्छ र यो लेभलभन्दा पनि तल गयो भने मार्केट यो ट्रेन्ड लाइनमालाई सपोर्ट बनाएर फेरि माथितिर जान सक्छ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्यो भने मार्केट 1927 को सपोर्टमा आउन सक्छ। यही सपोर्टकै पेरिफेरीमा डिमान्ड जोन रहेको छ, जुन 1908 देखि 1936 को बिचमा रहेको छ। आज मार्केट घट्नुको मूल कारण भनेको प्रोफिट बुकिङै देखिन्छ। प्रोफिट बुकिङ तथा ब्याजदर बढ्ने एउटा हल्ला पनि मिडियामा छ्यापछ्याप्ती भएको थियो र यो रेसिस्टेन्टमा पुगेर मार्केट झर्छ भन्ने विश्लेषण सबै एनालाइसिस गर्ने साथीहरूले गर्नु पनि भएको थियो। त्यसलाई नै प्रुफ गर्नको लागि आज मार्केट घटेको हो। आज विथ भोल्युम मार्केट घटेको छ। भोलि के हुन्छ हेर्न बाँकी छ। त्यसै गरी टेक्निकल रूपमा मार्केटलाई हेर्दा MACD positive छ, हिस्टोग्राम बढेको छ, जिरोभन्दा माथितिर सिग्नल लाइन र MACD लाइनले क्लोजिङ दिएको छ, MFI घटेको छ, OBB घटेको छ, यसको मतलब सेलरहरूले प्रफिट बुक गरेका छन्, RSI को स्ट्रेन्थ घटेको छ, DMI को प्लस DMI माथि छ भने माइनस DMI तल छ, तर ADX बढेको देखिन्छ। यो एउटा पोजिटिभै सिग्नल हो। त्यस्तै गरी बोलिङ्गर ब्यान्डको आधारमा मार्केटलाई हेर्दा मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिन पुगेको छ, जुन अप्पर ब्यान्डलाई टच गरेर मार्केट मुनि आएको छ। 2029मा मिडल ब्यान्डको सपोर्ट रहेको छ। हालसम्म यसलाई पोजिटिभै मानिन्छ। स्टोकास्टिक RSI overbought जोनमा छ, ओभरबोट जोनमा भए पनि ग्रिन लाइन माथि छ, यो पोजिटिभै हो। त्यसै गरी याकानेसी क्यान्डल लगाएर मार्केटलाई छ, मुनि विक छैन, यसलाई पोजिटिभै मानिन्छ। त्यसै गरी मुभिङ एभरेजको दृष्टिकोणमा मार्केटलाई हेर्दा 5 डेजको मुभिङ एभरेज र 20 डेजको मुभिङ एभरेजलाई सपोर्ट बनाएर मार्केट माथि गएको छ भने 50 डेको मुभिङ एभरेजको आधारमा मार्केटलाई हेर्दा 50 डेजले सपोर्ट बनाएको छ, पोजिटिभ हो। त्यसै गरी 200 डेजको मुभिङ एभरेज लगाएर मार्केटलाई हेरौँ। 200 डेजको मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाएको छ। त्यसै गरी मल्टिपल टाइम फ्रेमको आधारमा मार्केटलाई हेर्दा डेली ट्रेन्ड अप छ, विकली ट्रेन्ड अप छ, मन्थली ट्रेन्ड डाउन छ। मार्केटमा ट्रेड गर्नको लागि तिनटै ट्रेन्ड अप हुनुपर्छ, त्यो अवस्था हालसम्म आइसकेको छैन। आज 193वटा स्टकको मूल्य घटेको छ भने 25वटा स्टकको मूल्य बढेको छ। त्यसै गरी सिडी रेसियोलाई हेर्दा आज सिडी रेसियो बढेको देखियो। हिजो 87.62 थियो भने आज 87.71 छ। यसले पनि कतै मार्केटलाई इम्प्याक्ट पारेको हुनसक्छ। त्यसै गरी ग्लोबल्ली मार्केट हेर्दा युएस मार्केट डाउन छ, युरोपियन मार्केट डाउन छ, एसियन मार्केट डाउन छ र इन्डियाको एसिया डाउन छ। त्यसै गरी ब्रोकर एनालाइसिसको दृष्टिकोणले मार्केटलाई हेर्दा टप ब्रोकरहरूले, जुन टप 5 ब्रोकरहरूले सेल गरे कि बाई गरे भन्ने हेरौँ। 34 नम्बर ब्रोकरले बढी सेल गरेको छ, 45 नम्बर ब्रोकरले सेल गरेको छ, 58 नम्बर ब्रोकरले बाई गरेको छ, 49 नम्बर ब्रोकरले बाई गरेको छ, 28 नम्बर ब्रोकरले सेल गरेको छ। समग्रमा हेर्दा बढी सेलै गरेको देखिन्छ। त्यस्तै आज न्युजहरू खासै नेगेटिभ आएका छैनन्। समग्रमा एउटा प्रफिट बुकै देखिन्छ र आज धेरै उतार चढाव भएको थियो मार्केटमा। दुई तिनवटा न्युजहरू पनि प्रकाशित भएका थिए। कतै यो न्युजले मार्केटलाई इम्प्याक्ट त पारेन भनेर विश्लेषण पनि गर्न सकिन्छ। अर्थमन्त्री फेर्ने सम्भावनाले सेयर बजारमा पहिरो भन्ने एउटा समाचार प्रकाशित भएको थियो। अर्को ट्रेजरी बिलको ब्याजदर 14% पुग्यो भन्ने न्युज आएको थियो। जे भए पनि आज मार्केटमा राम्रै करेक्सन आएको छ। अब यस्तो अवस्थामा लगानीकर्ताहरूले कस्तो रणनीति लगाउने त भन्दाखेरि आफूसँग भएको सेयर यदि मूल्य घट्दै गयो भने एभरेजिङ गर्न सकिन्छ, टेक्निक पुर्याउन सकिन्छ भने माथि किन्ने र घट्छ भन्ने कन्फर्म भएपछि मुनि बाई गर्ने रणनीति लगाउन सकिन्छ। त्यो पनि गर्न नसक्दाखेरि होल्ड गर्ने र आगामी बुलको प्रतीक्षा गर्ने र त्यो रणनीति अपनाउन सकिन्छ भन्दै मेरो एउटा सानो विश्लेषणलाई यहीँ समाप्त पार्दछु। हस्त, धन्यवाद।